यो सिट कभर कहाँ लगाएको अङ्कलले? हजुर, सिट कभर कहाँ लगाएको?
सिटको कभर
कति महँगो पर्छ? मैले
माछा माछी केपीको के
दामी लाग्ने भनेको
हामीले जीएसटी को टोपी भएको भए खतमै छ नि यार।
आउँदैन मलाई।
भीम मामा उद्धवजी।
आफू त खेल्दैन खेल्दैन, खेल्ने मान्छेले पनि भगाएर आइज।
जिप लाइनको होइन, उता
जिप लाइन त उता हो।
जिप लाइनको बाटो चाहिँ योभन्दा अगाडि
दिनुभएको होइन?
सुतिहालेँ नि म, वाक आएर झन्डै त माछा।
त्यो चाहिँ जिम्मेर भन्ने हो। खै म खिचिदिन्छु।
होइन,
जाऊ।
यो हिमालको छेउमा चाहिँ यो स्ट्रिङ निकाल्न खोजेको
यो तलको गाउँ चाहिँ
लेब्लु। ल, यो तल देखेको लेब्लु, तल टारी,
हामी
टारी?
टारी वार्ड नम्बर 1 को टारी, 2 पनि त्यहाँ।
हजुर।
अहिले हामी लेब्लुमा छौँ। यहाँ सबै शेर्पा बस्ती हो यो।
हजुर।
यहाँ आलु मकै खेती हुने ठाउँ, सबैभन्दा अग्लो ठाउँ। अब तल देखेको तल डोली डाँडा, त्यो थाम डाँडा भन्छन्, त्यो वार्ड नम्बर 2 हो।
यतापट्टि
तल देखेको अन्तिम गाउँ चाहिँ कुमाल गाउँ,
पोखरीको लागि
कुमाल।
पञ्चनभन्दा वारिपट्टि। पर देखेको पञ्चन, त्योभन्दा वारिपट्टि चाहिँ कुमाल गाउँ।
पञ्चन।
त्यो अनि त्यो चाहिँ बलबहादुर केसी, माननीय बलबहादुर केसीको चाहिँ गाउँ पनि हो। यो निकै ठुलो छ। आज हामी पत्तालेको एउटा हिमाली रिसोर्ट होटलबाट चाहिँ हाम्रो यात्रा बिहान सुरु भयो। हामी त्यहाँबाट चाहिँ नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्ने धाप जिम्मेर हुँदै हामी नेचातर्फ जाँदैछौँ। यो नेचाको चाहिँ प्रशासनिक भवन भएको ठाउँ, मुख्य ठाउँतिर जाँदैछौँ। र अहिले हामी जिम्मेर भन्ने गाउँ कटेर तल यो लेब्लु भन्ने ठाउँमा आएको छौँ। योभन्दा यतापट्टि चाहिँ माथि जिप लाइन, गौरीटाप पनि भन्छन्, तर हामी पहिला चाहिँ यसलाई हामी त्रिपुङ डाँडा भन्थ्यौँ, अहिले गौरीटाप भन्छ। त्यहाँ जिप लाइन छ, पर्यटकीय क्षेत्रहरू विकास हुँदैछ। र अहिले हामी चाहिँ यो करिब अन्तिम दोस्रो उच्च भागमा भएको लेब्लु गाउँमा आइपुगेका छौँ। त्यो लेब्लुबाट चाहिँ हामी यसरी तल हेऱ्यो भने तल खेत मैदान देखिन्छ, खेत हो त्यो, त्यो चाहिँ टारी खेत हो। अनि त्योलाई चाहिँ टारी भन्छ। उतापट्टि देउपुजे हो। अनि पर जुन सडक देखिन्छ त्यो चाहिँ यो स्वर्ण सडक, सगरमाथा स्वर्ण सडक हो। त्यो चाहिँ पञ्चन, पल्लो गाउँ चाहिँ पञ्चन जान्छ। त्यहाँ हुँदै यो मुक्ली हुँदै यो महाकुलुङतिर अनि लुक्लातिर जाने बाटो हो। त्योभन्दा यतापट्टिको देखेको भाग चाहिँ यो कुमाल गाउँ, अनि त्यसपछि केउरेनी भन्ने चाहिँ गाउँ हो। यहाँ चाहिँ विशेष गरी छेत्री बाहुन समुदाय बढी बस्नुहुन्छ। अनि उतापट्टिको डाँडा थाम डाँडा, यो यतापट्टि हामी अहिले वार्ड नम्बर 1 मा छौँ। र त्योभन्दा पर भित्रपट्टि हेऱ्यो भने नेचाको मेन मुख्य बस्ती ठुलो गाउँ चाहिँ उतापट्टि हो। अब हामी लगभग 1-1.5 घन्टामा चाहिँ आज the partners नेपालले पुनर्निर्माण गर्दै गरेको आधे पोखरी हेर्दै हामी 1-1.5 घन्टाभित्र चाहिँ नेचाको मुख्य केन्द्रमा पुग्नेछौँ र त्यहाँको यो कृषि महोत्सवलाई हेरेर अनि त्यसपछि फेरि हामी सल्लेरी सदरमुकामतर्फ प्रस्थान गर्नेछौँ।
अनि यो एकछिनै भयो। 40-50 40-50।
यो नेचामा एउटा भाष्य छ के उद्धव, भलाकाजी र म सँगै हिँडेको धेरै भयो, यहाँ धेरैचोटि आयौँ।
हजुर। हजुर।
यहाँ मान्छेले चाहिँ शङ्का गर्छन्, भलाकाजीले भीमलाई चाहिँ काङ्ग्रेस बनायो कि भीमले भलाकाजीलाई एमाले बनायो, हामी कन्फ्युज छौँ भनेर कुराहरू व्यक्त गर्छन् र नेचामा।
हजुर। नेचामा?
र आखिर हामी को के भयो हामी आफैलाई थाहा छैन। यो चाहिँ एकदम रहस्यमय कुरा छ कि।
ए, त्यो चाहिँ अनि उहाँहरूको आन्तरिक कुरा कि तपाईँहरूलाई पनि त्यही भन्नुहुन्छ?
त्यस्तो छ। होइन, हामीलाई पनि भन्छन् अनि हामी हाँस्छौँ, हामी हाँस्छौँ।
अनि काङ्ग्रेसमा भलाकाजीको कार्यकर्ताले भन्छन् के हो, यो भलाकाजीले भीमलाई चाहिँ हाम्रो मान्छे कार्यकर्ता बनाएन ल्याएन भन्छन्। अनि मलाई चाहिँ अब म त खास देखेर हिँड्ने त होइन, तर विचारमा वामपन्थी विचार भन्ने थियो छ मान्छेको गाउँमा। अनि यसले चाहिँ एमाले बनाउनु पर्ने भलाकाजीलाई भन्छ, यसले के गर्दैन के हो भन्छ। तर हामी आपसमा केही पनि होइन, साथी मात्रै हो। विचार सिद्धान्त आफ्नो आफ्नो ठाउँ छ।
हजुर।
तर हामी कहिले पनि राजनीतिक कुरा गर्दैनौँ, हामी सामाजिक विकासको कुरा गर्छौँ, यो विकास निर्माणको कुरा गर्छौँ, समाज परिवर्तनको कुरा गर्छौँ, राजनीतिक कुरा हामी कहिले पनि गर्दैनौँ।
हजुर।
तर मान्छेमा चाहिँ त्यो एक किसिमको त्यो एक किसिमको चाहिँ के अरे दोमन छ, कन्फ्युज छन् के त्यो।
त्यो छ। आस्थागत हिसाबले हेर्ने चलन निकै बढेको जस्तो नि।
त्यो आफू आफू हेर्छन् त्यो, उनीहरूले हामीले एउटा भकुन्डो हेर्छन्, त्यो कहाँबाट के अनुहार हेर्छन् त्यो चाहिँ थाहा छैन होइन। खास अनुहार चाहिँ हामीसँगै छ।
ए हजुर।
पूर्वबाट हेर्ने नि पूर्व देख्छ, पश्चिमबाट पश्चिमतिरको देख्छ।
पश्चिम हेर्छ।
अनि त्यो भएर त्यो चारजना अन्धा पाँचजना अन्धाले एउटा हात्ती छामेर आफ्नो आफ्नो मूल्याङ्कन गरे जस्तो हो क्या यो, त्यस्तो हो भाइ।
ए।
यो ठाउँ भए त्यसमा हुने है, सब देखाएन नि। कति भन्नु मैले
अझ अनि मैले देखेँ नि सर, अलिक पर यहाँ ठ्याक्कै देखिन्छ नि यहाँ।
ऊ त
हो, अलि त्यहाँ हो ल
हुन्छ तल के त्यसकोमा त्यसको गएको ठाउँबाट यता बनाले के बस्छ लाउने ठाउँबाट यता बनाले
कहाँ छ? त्यहाँ मान्छे मिलेर एउटा प्रपर्टी यति जग्गा चाहिँ लिएर पब्लिकको लागि दियो भने चाहिँ राम्रो हुन्छ, त्यो सबै गाउँको लागि राम्रो हुन्छ कि त्यो।
खेल्ने बनाउने।
राजनीतिक संस्कारहरू हेर्नुपर्छ। त्यो सेतो भएपछि
यहाँ खोला गरिदियो कि खोला उता भयो।
के
ए बहिनी, ए बहिनी के गर्नुहुन्छ? सन्चै हुनुहुन्छ? कोत्तलेबाट एकछिन यता आउनुहोस्।
नेचा बिहिबारे बजारमा हामी अहिले आइपुगेका छौँ। नेचा सल्यान कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव
दाइ नमस्कार,
2083 यो कार्यक्रम अहिले चलिरहेको छ।
यहाँ मेरो साथी भेटाएँ, आदरणीय दाइ, साथी होइन दाइ,
ए नमस्कार। ल
हजुर, हस्, यहाँहरूलाई स्वागत नेचामै।
राम्रो अलिकति
हस्, सबैलाई हस्, सबैलाई
यहाँ त पुरा
नेचा हो यो
नेचामा।
पुरा उत्सव छ अरे, चाडबाड महोत्सव छ अरे दाइ, अनि यसो हेर्न आएको नि बाटो होला कहीँ
लु हो त, यत्तिकै यहाँ यो नाति
ए नाति को नाति?
एन्जल कटेल सोलु चिन्नुभएको छ नि, भोइस नेपालतिर हो यो बाल कलाकार, छोराको, माइला छोराको छोरो, माइला छोरा, माइला भाइको नाति।
नाम त चिनेको। ए कसको छोरीको हो? ए ए लु दाइ लाग्यो ल,
एन्जल कटेल सोलुखुम्बु।
सोलुखुम्बु, एन्जल कटेल सोलुखुम्बु यो हो।
हजुर। ए हजुर ल
ल बहिनी लाग्यो है हामी।
यो चाहिँ भोइस नेपालमा गायक, बाल गायक हो।
भोइसहरूको बाल गायक। हजुर भोइस हुन्छ ल
हजुर, ल यहाँहरूलाई स्वागत,
होइन म त गएन,
हस् धन्यवाद।
महोत्सव हेर्न आउनु भएको छ,
हुन्छ
सिधै मैले आएर फर्केर
बाहिरी बाहिरबाट आउनुभएकोलाई।
हजुर हुन्छ हजुर हामी माक्लुङबाट सबै।
हामी लाग्यो बहिनी।
हस्, हुन्छ होइन। ए बडा।
गाडी रहेछ नि त।
ए, कार्यक्रम स्थल त यही तल रहेछ नि है। त्यतिखेर चाहिँ सबैको नेचाली रहेछ भन्ने। नेचा बिहिबारे।
मैले भनेको हटाउँदै हटाउँदै
कता हामी चाहिँ उता?
यो चाहिँ पाएको भयो बिहिबारे बजार पनि हो।
हेलो।
आफ्नो घरमा चाहिँ काम किसान त्यस्तै हो। किसान बढी चाहिँ कृषिमा चाहिँ आबद्ध भएको होइन। गाई भैँसी पालेपछि, किसान गरेपछि आफ्नो चाहिँ त्यो हुन्छ नि समय।
यहीँ राख्नु, यहाँनिर।
माथि राख्नु।
माथि राख्नु, यहीँ राख्नु पनि हुन्छ है। ओ भाइ, आइयो है।
माथि
माथि छैन।
त्यो बाँस ज्याम थियो भने होइन, पहिला राम्रो थियो।
हो, त्यो त माथि, धेरै माथि हो।
त्यतै राखे पनि हुन्छ।
अनि आन थोमला खात्यो। अनि क्यामेरा वा नामला बोक्सोला खोराउने। ओ या। क्यामेरा ला त हुने पो। आमा खोरा माका।
रोशनी।
यो नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 3 अन्तर्गतको यो ठुलो बजार लाग्ने ठाउँ नेचा बिहिबारे बजार।
वार्ड नम्बर 3।
यो बिहिबारे बजार यो भनेको हाम्रो भनेको महोत्सव के के भन्छ?
महोत्सव।
यो पनि हो, एकदम रमाइलो छ।
सर्दैछ, लु।
तपाईँहरू आउनुभएको छ, नमस्कार मेरो।
हामी पनि आइपुग्यो। धन्यवाद।
है?
हुन्छ, लु।
मेरो नाम चाहिँ देवीप्रसाद मास्तोला। घर चाहिँ मेरो फुर्के फुर्के पऱ्यो, म फुर्केकै छु क्या।
ठिक छ, तपाईँ गजब हुनुहुन्छ ल।
मेरो भाइ।
ए, नमस्कार है, नमस्कार, नमस्कार, ल।
ऊ हाम्रो प्रवक्ता हो, महाकुलुङको।
ए।
उत्तम गुरुङ। उहाँको ब्लग सग सबै आउँछ।
उहाँहरूकै संस्थामा उहाँहरूले मलाई सहयोग गर्दै हुनुहुन्छ, म नि लाग्ने छ। हजुर।
हजुरको घर चाहिँ?
सेस्का, महाकुलुङ।
ए।
हजुर।
शुभ नाम?
म त भीमको होइन, अब उता छु।
याली
आले घर आएँ हामी।
आले ढुङ्गा अलिअलि बटुल्दै रहेछन्, पानी परेको त्यो पानी।
पानी पो छ त्यहाँ त।
जिम्मेवारी मात्रै हो। जिम्मेवारी उहाँलाई दिनु हो है, त्यसो
ए, सबै खरले छाएको है। ए।
बन्द थियो कि खोलिदिनु भएको छ।
ए।
अरूमा छैन के?
अरूमा छैन, घरमा छ त्यो।
ए,
यो एउटा देखाउनु मात्रै ल्याउनु। एकजनाको यो।
यहाँ को हुनुहुन्छ है यहाँ?
सबै।
यो कसले ल्याउनु भयो? लु हिँड्नु न लिएर ऊ पर कार्यक्रम।
ल, हामी दुईजना लिएर।
भनेपछि यो के शेर्पा अरे?
राम्रो छ।
बालाकाजी।
राई, राई।
200 मा त्यो माग्नु हुँदैन क्या बा? किनकि उहाँको
यो सुरु भएको आज कति दिन छ तिलक सर?
हिजो राति भयो, आज दोस्रो दिन।
दोस्रो दिन। ल, एकपटक अब खेल्नु पर्ला। ल।
ए, ल सर, ल।
ओइ।
ठिक छ हजुर, ठिक छ एकदम।
बिग्रियो भने क्या हो?
मेरो पसलमा त खिचौँ न एकचोटि।
खिचेर आएको म त्यहाँबाट सबै। ल।
ए, ल।
हामी बाहिरै रहन्छौँ होला।
हामी खेल्नै बस्छौँ।
ल।